निष्पक्ष निर्वाचन गराउँछु भनेर शपथ खाएर मेलो न मेसो मन्त्रीमण्डलमा गएका पपुलिस्टहरू अचानक राजीनामा दिँदै चुनावमा होमिएपछि अहिले मन्त्रीमण्डल नै चुनावमा गयो भन्न थालिएको छ। चुनाव गराउन प्रधानमन्त्रीलाई सहयोग गर्छु र सारथी हुन्छु भनेर गएका चर्चाका भोकाहरूलाई अचानक राजनीतिको रस पसेपछि सिंहदरबार छाडेर चुनावी मैदानमा होमिएका छन्। अहिले यसरी मैदानमा उत्रिएकाहरूले अचानक चटक देखाउन थालेका छन्। त्यसमध्ये सरकारको प्रवक्ता भइसकेका पूर्व सञ्चारकर्मी जगदीश खरेल नै अग्रपंक्तिमा परेका छन्। रासपाको पार्टी कार्यालयमा गएर घन्टी बजाउँदै अब देश घन्टीमय भयो भनेर उद्घोष गरेर मन्द मुस्कानसहित आँगनमा झर्ने बित्तिकै पत्रकारका प्रश्नको सामना गर्न नसकेर उनी गाडी खोइ भन्दै भाग्न पुगे।
नागरिक सरकारमा नागरिक सरकारमा निर्वाचन गराउने भनेर जानुभएको थियो, बिचैमा राजीनामा दिएर जानुभयो भन्ने आरोप छ नि।
त्यसपछि उनी चर्चाका लागि कहिले साथीभाइ गुहार्दै अन्तर्वार्ता दिँदै हिँडेका छन् त कहिले प्रतिस्पर्धी उम्मेद्वारको हात समाएर मैले जितिसकेँ, तपाईँ विपक्षी हो भनेर सान दिँदै हिँडिरहेका छन्। उनको यो चालले रासपामाथि नै मानिसहरूले प्रश्न गर्न थालेका छन्। रासपामा यस्तो नसुहाउँदो चर्तिकला गर्ने उनी मात्रै होइनन्, नुवाकोटका उम्मेद्वार त झन अग्रपंक्तिमा देखिएका छन्। रासपाको जग बसाल्ने सुमन पाण्डेलाई विस्थापित गरेर टिकट लिएका नयाँ उम्मेद्वार काँधमा राष्ट्रिय झण्डा ओढेर बाटोमा जो देख्यो उसैलाई लम्पसार परेर ढोग्दै हिँड्न थालेका छन्।
अब आयो है बुवा आमा, अब नझुकिनु होला, छोरो आयो, नाति आयो, यो नाति।
उता मन्त्रालयमा नै ढिँडो पकाएर खाएर चर्चामा आएका आफूलाई वैज्ञानिक भन्ने महावीर पुन लुरुक्क म्याग्दी पुगेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। एक्लै बाटोमा कराउँदै उनी मत माग्दै हिँडिरहेको दृश्य कम रोचक छैन। उनलाई देखेर अचेल मानिसहरू फ्रीमा मनोरञ्जन भइरहेको छ भनेर खिसीट्युरी गर्न थालेका छन्।
ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ यहाँ उम्मेदवार।
फागुन 21 गतेको चुनावमा उम्मेदवारी दिएकै दिन सबैभन्दा रमाइलो चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। उम्मेदवारी दर्ता गर्ने बेलामा उनले बाटोमा डुलिरहेको कुकुरलाई खुब समय दिएर खेलाएका थिए। एमाले यसलाई जनावर प्रेमी ओली भनेर प्रशंसा गरिरहेका छन्। कुरा यति मात्रै होइन, उम्मेदवारी दर्ता गर्दै गर्दा उनको जम्काभेट नेकपाका उम्मेद्वार युवा नेता रञ्जित तामाङसँग भएको थियो। तामाङले ओलीलाई अब आराम गर्नुस्, देश हामी बनाउँछौँ भने। ओलीले प्रत्युत्तरमा भने पन्जा लडाउने त खुब हाँसो भयो झापामा। त्यसो त चुनावमा हरेक उम्मेद्वारहरूले मतदाता फकाउन अनेक हरकत गर्ने गर्छन्। अघिल्ला चुनावमा पनि कोही गाई दुहुन जाने, कोही घाँस काट्ने गर्थे। यसपटक पनि त्यस्तै पारा छ। मनोनयन दर्ता गर्न जाँदा नेकपा संयोजक पुष्पकमल दाहालले हातमा खुकुरी लिएर नाच देखाउँदै हिँडे। यसपछि मतदाताकोमा गएर कतै मकै भट्टमास खाँदै हिँडे त पर्यटन विकास गर्ने गफ दिँदै हिँडे। प्रचण्ड मात्रै होइन, कुनै बेला उनका सहयोद्धा बाबुराम भट्टराईको हालत पनि उस्तै छ। जिन्दगीमा पहिलो पटक टिकट पाएर लेखनाथ नेउपाने र डनको परिचय बनाएका मिलन चक्रेलाई हराउँदै मैदानमा उत्रिएका उनले गोर्खा दरबारमा पुगेर मन्दिरको पुजारीसँग भेटेर टीका ग्रहण गरे। मन्दिरको पुजारीलाई भेटेर टीका लगाएको, रोट खाएको तस्बिर भिडियो भाइरल जस्तै देख्न सकिन्छ। नेपाललाई सनातन धर्मबाट निरपेक्ष बनाउन ठूलो भूमिका खेलेका पूर्व कम्युनिस्ट भट्टराईले यतिबेला मन्दिर र पुजारी धाउन थालेका छन्। बाबुरामको जीवन स्वयं एक व्यङ्ग्य भएको छ। यतिबेला रासपा सभापति रवि लामिछानेले कुनै बेला पत्रकार ऋषि धमलालाई जोक्कर भनेका थिए। उनले यसो भन्दा खुब हङ्गामा भएको थियो। हुन पनि प्रश्न गर्दै गर्दा प्रशस्त जोक्कर्याई गर्थे धमला। उनलाई चर्चा बाहेक केही पनि चाहिँदैन थियो। हठात अधिकांश सेलिब्रेटी पत्रकार संसद हुने लाइनमा लागेपछि आफू पछि परियो भन्ने मूल्याङ्कन गरेका धमला रौतहट 4मा पुगेका छन् चुनाव लड्न। त्यहाँ पुगेर उनले पनि नौटङ्की गर्न छाडेका छैनन्। बाटोमा भेटे जतिकोलाई अङ्गालो हार्ने, करौतीले काठ काट्ने, ट्र्याक्टर चलाउने सबै काम उनले भ्याइसकेका छन्।
सबैभन्दा रोचक खालको चुनावी स्टन्ट चाहिँ राप्रपाकी नेत्री खुस्बु ओलीले गर्न भ्याएकी छन्। गोर्खा पुगेर उनले गोरखकाली माताको सामुन्ने ठूलो आराधना गरेकी छन्। उनलाई काली माता नै चढेकी पो हुन् कि?
जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली।
चुनावमा मत जित्नु अघि उम्मेद्वारले मतदाताको मन जित्नुपर्छ। यसको लागि पार्टी र उम्मेद्वारको घोषणापत्र हुन्छ र मतदाताले यसलाई पढेर मत दिन्छन्। तर आजको मितिसम्म कुनै दलले घोषणापत्र निकाल्न सकेका छैनन्। उम्मेद्वार यत्तिकै हावाको तालमा कुदेका छन्, तर मत मागिरहेका छन्। उम्मेद्वारहरू राजनीतिले रगमगिएका छन्, रक्सीको नसाले भन्दा बढी नै। अनि उनीहरू यस्तै हरकत गरेर चर्चा बटुल्ने र मतदातालाई लट्ठ्याउन सकिन्छ भन्ने भ्रममा परिरहेका छन्। यसमध्ये कति मतदाता भ्रममा पर्नेछन् र कतिले विवेक प्रयोग गर्नेछन् भन्ने कुर्नका लागि फागुन 21 गतेको मतदान नै कुर्नुपर्नेछ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।